हिन्दू राष्ट्र कायम गर, राज संस्था।
हाम्रो राजा हाम्रो देश, हाम्रो भाषा हाम्रो भेष। शिल्पास महाराज सरकारको, शिल्पास महाराज सरकारको। जेएनजी भाइ बहिनीहरू अगाडि आइदिनु हुन प्लिज अनुरोध गर्न चाहेँ मैले। ब्यानर समात्ने सबै जेएनजी भाइ बहिनीहरूले आजको ब्यानर तपाईँहरूको कञ्चन हुनेछ। अगाडि जानु सबैजना जेएनजी भाइ बहिनीहरू। शिल्पास महाराज सरकारको, हाम्रो भाषा हाम्रो भेष, हाम्रो राजा हाम्रो देश, हाम्रो भाषा हाम्रो भेष। संविधान खारेज गर, संविधान खारेज गर, हत्यारालाई कारवाही गर, हत्यारालाई कारवाही गर, हत्यारा।
हुँदैन, एक दिन मात्र आन्दोलन गरेर हुँदैन, जबसम्म यो व्यवस्था ढल्दैन तबसम्म चाहिँ आन्दोलन गर्नुपर्छ भन्ने मेरो माग र सम्पूर्णमा मेरो निवेदन यही नै छ। अब जेनजीको भाइहरू पनि त्यो घरमा सुतेर बसेर हुँदैन, सडकमा आउनुपर्छ। किन भन्दा जेनजी भाइहरूले बनाएको जुन सरकार, यो नालायक सरकार, कार्कीको सरकार, जुन अहिलेको गृहमन्त्री हुनुहुन्छ, गृहमन्त्री यो नालायक गृहमन्त्रीले राजीनामा दिनुपर्छ। यो सरकारले घोडा टिक्नै पर्छ। होइन भने अबको विकल्प भनेको राज संस्थाभन्दा बाहेक, राजाभन्दा बाहेक यो देशमा विकल्प छैन। किन भन्दाखेरि अहिले देशमा अभिभावक नरहेको अवस्थामा अब अभिभावकको रूपमा चाहिँ अब राजा ल्याउनु पर्छ। अब प्रत्यक्ष प्रधानमन्त्रीको चुनाव भनेको राजाले मात्र गराउन सक्छ, यहाँ कसैले पनि गराउन सक्दैन। त्यसैले आम देशव्यापी रूपमा सबैजना सुतेर बसेर हुँदैन, उठेर मात्र नि हुँदैन, हिँडेर पनि हुँदैन, अब दौडिनुपर्छ भन्ने मेरो माग हो। त्यसैले सबै जेनजीको साथीहरू पनि आउनु पर्यो, भाइहरू पनि आउनु पर्यो। हिजोका 75 जनाले बलिदान दिनुभएको त्यो भाइहरूको लागि न्यायको लागि भए पनि जुन नारा लगाउनु।
राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। शिल्पास महाराज सरकारको, शिल्पास महाराज सरकारको। संविधान खारेज गर, संविधान खारेज गर, जेनजीको माग पुरा गर, सत्तै प्रदेश खारेज गर, हत्यारालाई कारवाही गर, सत्तै प्रदेश खारेज गर, हत्यारालाई कारवाही गर। शिवराज महाराज सरकारको, हाम्रो राजा हाम्रो देश।
आदरणीय सम्पूर्ण सहभागी देशभक्त, राजभक्त, आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई र जेनजी पुस्ताहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यहाँ हामी सयौँ होइन हजारौँमा छौँ, चारैतिर छरेर रहेका छन् साथीहरू। यो हाम्रो कार्यक्रम अत्यन्त शान्तिपूर्ण कार्यक्रम हो, राज संस्थाको पक्षमा र जेनजी पुस्ताहरू पनि आज उल्लेखनीय उपस्थिति छ। उहाँहरूलाई जेनजी पुस्ताहरू अगाडि आउनुहोला, जेनजी पुस्ताहरू अगाडि आउनुहोला। पछाडि धेरै जेनजी पुस्ताहरू देखाएको छु मैले। अब जेनजी पुस्ताको अन्तिम विकल्प भनेकै राजा नै हो, राज संस्था पुनर्स्थापना गर्नुपर्छ। जेनजी पुस्ता, आम नागरिक जनता मिलेर, राजा जनता जेनजी पुस्ता मिलेर देश बचाउनुपर्छ। जेनजीहरूलाई यो अहिले चाहिँ अब हामी चाहिँ जेनजी पुस्ता, महिला पुरुष जो भए नि ब्यानरमा चाहिँ जेनजी पुस्ताहरू राख्नु, नयाँ युवाहरू राख्नु र र्यालीहरू आउने क्रम जारी छ, ठाउँ ठाउँबाट आउँदैछ। तपाईँहरू नहत्तालिनु होला, केही समय धैर्य राख्नुहोस्। हाम्रो यो राज संस्थाको पक्षमा जुन किसिमले चाहिँ जनजागरण सुरु भएको छ, हामी सबै जनताहरूलाई फुल दिएर, फुल लिएर स्वागत गर्ने कार्यक्रम हो यो। यो कार्यक्रम भनेको अत्यन्त शान्तिपूर्ण हुन्छ र शान्तिपूर्ण कार्यक्रमले अब हामी रिङ रोडैभरि भरेर राज संस्था पुनर्स्थापना गर्छौँ। त्यस कारणले यो छरिएर बस्नुभएका साथीहरू, यो अलिअलि घामले पोल्छ, घामले पोल्यो भन्दैमा दायाँ बायाँ लाग्ने होइन।
घामले पोलेन भने, सङ्घर्ष भएन भने हामी राज संस्था कसरी फर्काउने? यत्र युवाहरू हुनुहुन्छ तपाईँहरू, सबै कुरा सहनु पर्यो, केही समय सहनुहोस्। त्यस कारणले यो सडकमा भरिनुहोस्, उत्साहित भएर आउनुहोस्। बाँकी कुरा पछि हामी गरौँला, नारा जुलुस चाहिँ गरौँ। खै कपिलाजी।
खै कहाँ छ?
5 दिनमा भ्रष्टाचारलाई कारवाही गर्छु भनेको 5 महिना पुग्नेसम्म कारवाही नगर्ने कस्तो सुशीला कार्की?
काठमाडौँमा बस्ने नेवारहरू कहाँ छ? सबै आउनु पर्यो नि, नेवार जातहरू सबै आउनु पर्यो।
जेएनजीको माग पुरा गर्छु भनेर गरेको खोइ?
यहाँ भित्रभित्र लुकेर हुन्छ।
जसले राष्ट्रको लागि बोलिरहेको छ उसलाई जेलबाट उठाएर लगेर जेलमा हालेको छ। जो ज्यान मारा छ 17,000 मार्ने प्रचण्डलाई अहिले खुलेआम छोडेको छ।
नेपालमा अरूमा केही कुरा गर्नु पर्दैन। राजा सहितको हिन्दू राज्य जुन दिन कायम हुन्छ त्यो सबै नेपालीका माग पुरा हुन्छन्, भ्रष्टाचारीलाई कारवाही हुन्छ, सर्वस्व हरण हुन्छ।
76जना जेएनजी मार्ने केपी ओलीलाई खुलेआम छोडेको छ, रमेश लेखकलाई खुलेआम छोडेको छ।
राजा नै प्रमुख गतिमा राख्ने हो भने सबै समाधान पुरा हुन्छ।
यो ज्यान माराको देश हो यो।
अरू नेताबाट यो देशमा समाधान हुनेवाला छैन।
सुरु है त ल। तपाईँलाई सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्ते सबैलाई, सम्पूर्ण पत्रकारहरूलाई।
आजको तपाईँहरूको विशेष यो राजा ल्याउने तपाईँहरूको आन्दोलन हो।
यो राजा ल्याउने भन्दा पनि यो देशमा राज संस्था चाहिन्छ भन्ने अभियानमा हिँडेको व्यक्ति हो म। म चाहिँ नि सिधा भन्दा साथी पत्रकार मित्रलाई भन्दा म राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा चाहिँ नि बागमती प्रदेश लेखा समितिको उपसंयोजक हो। तर मेरो भनाइ के छ भने राजा आऊ देश बचाऊ, रवि आऊ देश चलाऊ भन्ने मेरो अभियान हो।
अनि तपाईँ राजा आऊ भनेर सडकमा आइरहँदाखेरि तपाईँले त राजा ल्याएर यो 10-20 जनाको मात्रैले राजा ल्याउन सक्नुहुन्छ त? के छ?
यो 77 जिल्लामा एउटा अभियान चलाउँ भनेको छु साथीहरूलाई मैले। अब हामी हस्ताक्षरमा लागौँ, यो देशमा राज संस्था चाहिन्छ कि चाहिँदैन भन्ने हस्ताक्षर गरौँ। 80%ले राज संस्था चाहिन्छ भन्छ र हामी यो जुन अहिले आउनु भएको छ नि जनताहरू, हिजो यही जनता राज संस्था चाहिँदैन भनेर उत्रिआएका थिए सडकमा भने अहिले यही जनता उत्रिएर यो देशमा राजा चाहिन्छ भनेको छ। त्यही हुनाले राजा ल्याउन सम्भव छ।
राजा ल्याउन सम्भव छ तपाईँको दृष्टिकोणले?
अब यो अलिकति डिस्टर्ब भइरहेछ। राज संस्था ल्याउने मेरो पनि आफ्नो एकदमै पहल छ। टोल टोलमा, ठाउँ ठाउँमा, जिल्ला जिल्लामा, क्षेत्र क्षेत्रमा मेरो जति पनि मैले चिनेका नेपाली साथीभाइहरू हुनुहुन्छ, जनता हुनुहुन्छ, उहाँलाई मैले के भनेको छु भने यो देशमा राजा बिना केही हुनेवाला छैन। यो देश भ्रष्टाचारीले चुर्लोमा डुबाइसके। अब देश जोगाउने हो भने राज संस्था चाहिन्छ, चाहिन्छ, चाहिन्छ।
तपाईँहरूले ल्याउन सक्नुहुन्छ त राज संस्था?
मैले मात्र ल्याउने होइन, यो आम नागरिकले 77 जिल्लाको नेपाली नागरिकहरू यसरी नै उत्रे भने राजा आउने सम्भव छ, राजा आउँछन्।
तपाईँहरूको राजा ल्याउने 1 2 3 के छ त त्यस्तो एजेन्डा?
मेरो एजेन्डा भनेको खासै भन्यो भने यो देशमा राज संस्थाको एजेन्डै छैन क्या। राजा ल्याइसकेपछि, राजा आएपछि बनाउने एजेन्डा हो क्या। राजा आएपछि अनि बन्छ एजेन्डा। यो देशमा के के कुन कुन तरिकाबाट जाने, कसरी यो देश चलायमान गर्ने र कुन कुन क्षेत्रमा राजाले हस्तक्षेप गर्ने, राम्रो कामलाई हस्तक्षेप गर्ने होइन कि नराम्रो कामलाई हस्तक्षेप गर्ने र राम्रो कामलाई सम्मान गर्नुपर्छ भन्ने मेरो भन्ने मान्यता हो। राजा आइसकेपछि यो प्रदेश, यो सङ्घ कुनै पनि रहँदैन, मात्र राजाको चाहिँ एउटा नेतृत्वमा एउटा सरकार बन्छ, त्यो सरकारले यो देश चलाउँछ।
यदि तपाईँहरूले राजा ल्याउन सक्नु भएन भने नि त के हुन्छ?
यो ल्याउन सक्नु भएन, ल्याउन सक्नु भएको म्याटरै भएन क्या। यदि जनताले चाह्यो भने राज संस्था आउँछ। राजाले पनि एउटा चाहिँ पहल गर्नुपर्छ। राजाले पनि जनता माझ आएर म अब यो देशको नागरिकलाई सुख शान्ति दिनको लागि मेरो पनि एकदमै चाहिँ नि अग्रसार छ र म राष्ट्र जनताप्रति आएर राज संस्था चाहिन्छ, राष्ट्र चलाउनुपर्छ भन्छु म। राजा यदि आउनु पऱ्यो सडकमा, होइन राजा चाहिँ नि निर्मल निवास,
अहिले त राजा नै निक्लिनु भएको छैन बाहिर, कसरी आउनुहुन्छ त?
राजा निस्किन पऱ्यो नि त, जनताको माग अनुसार निस्किनु पऱ्यो नि त राजा। यदि राजै निस्किँदैन भने त अब हामीले भन्नु केही छैन। तर जनताले चाहेको छन्, यो 77 जिल्लाबाटै चाहेको छन् कि राज संस्था चाहिन्छ भन्ने एउटा हस्ताक्षर सुरु गर्नुहोस्। 80%ले हस्ताक्षर गर्छ कि राजा चाहिन्छ भनेर हस्ताक्षर।
ठ्याक्कै तपाईँले भने जस्तो 80%ले हस्ताक्षर गर्ने हो भने त यहाँनिर त माहौल त तपाईँको जम्मा 80 जना जतिको मात्रै देखियो नि त, के हो?
यो त अब विभिन्न निकाय, अब आज एमालेको एकीतिर चाहिँ लडाइँ भइरहेछ, युवा सङ्घले चाहिँ नि देशमा चाहिँ नि अब हाबी गर्न खोजिरहेछ, जेनजीहरूले उहाँहरूलाई चाहिँ नि हस्तक्षेप गरेर उहाँहरूलाई चाहिँ लखडिरहेछ, उहाँहरू भ्रष्टाचार भनेर प्रमाणित भइसक्नु भएको छ। अझै पनि सडकमा उत्रेर उहाँहरूले यो देश म चलाउँछु, हामीले चलाउनुपर्छ भनेर आउनु बेकार हो। यो जेनजी भाइहरूलाई म यहीँबाट के भन्छु भने यो तुरुन्तैभन्दा तुरुन्तै अनि अहिलेका चाहिँ भ्रष्टाचारीहरूलाई म नाम तोक्दिनँ, म पनि एउटा राजनीतिज्ञ हो, तर भ्रष्टाचारी भनेर मुसिएका व्यक्ति, यो देशको ज्यानमारा भनेर चाहिँ नि प्रष्ट भइसकेका, स्पष्ट भइसकेका व्यक्तिलाई चाहिँ नि यो जेनजी सरकारले बनाएको सरकारले त्यो हाम्रो अर्यालजी, ओम प्रकाश अर्यालजी हाम्रो म पनि इच्छाराम कार्की हो, तर कार्कीकोसँग म्याटर भएन, यो देशको चाहिँ अभिभावक भनेर हामीले प्रधानमन्त्री सुशीला कार्कीलाई भन्छौँ। तर उहाँले तुरुन्तभन्दा तुरुन्त कारवाही गर्नुपर्छ जस्तो लाग्छ मलाई, र गरिहाल्नुपर्छ, तुरुन्तै गर्नुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँको यो दुर्गा प्रसाई तपाईँहरूकै अभियन्ता समातिनु भएको छ, त्यसको बारेमा तपाईँहरूको धारणा के छ?
कुरा यही छ, दुर्गा प्रसाईले केही बोल्दाखेरि चाहिँ दुर्गा प्रसाईलाई समाति हाल्नुपर्ने, या विभिन्न निकायबाट निकाय सामार चाहिँ नि उहाँले डिस्टर्ब गर्दाखेरि उहाँले चाहिँ नि मतलब चाहिँ नि बोल्दाखेरि त्यो एमालेका मान्छेले कङ्ग्रेसको मान्छेले बोल्दाखेरि चाहिँ नि उहाँलाई समातेर कारवाही हुँदैन भने यो सरकार नै मलाई जहाँसम्म लाग्छ एमालेको सरकार जस्तो लाग्छ मलाई। यो अहिले बनेको सरकार छ नि, यो जेन्जीको सरकार नै हो, यो एमालेकै सरकार, एमालेको भर्तीखाना जस्तो लाग्छ मलाई। किनभने दुर्गा प्रसाद समाति किन? दुर्गा प्रसाईले देशभरि चाहिँ नि एउटा चाहिँ नि मतलब हाम्रो चाहिँ नि जनताको आस्था बोकेर हिँडेर जनताको चाहिँ हितको लागि चाहिँ नि यसो गर्छु यसो उसो गर्छु भनेर हिँड्दाखेरि दुर्गा प्रसाद समात्नु पर्ने वाला छैन। म दुर्गा प्रसाईको अभियन्ता चाहिँ होइन म, तर म सपोर्टर हो। राम्रो कामलाई म जहिले पनि सपोर्ट गर्छु। म राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे, म आज यहाँ आएर बोलिरहेको छु, तर मेरो भोट राजसभामा, तर मलाई राज संस्था चाहिन्छ। राजा आऊ देश बचाऊ, रवि आऊ देश चलाऊ, पटक पटक भनिरहेको छु मैले। मलाई पार्टीले कारवाही गर्ला के गर्ला, मलाई पार्टीले खानिदिएको पनि छैन, पार्टीमा लेबी तिरेको छु, पार्टीलाई चाहिँ उच्च स्थानमा लानुपर्छ भनेर हिँडेको छु। तर मलाई चित्त नबुझेर आज चाहिँ मलाई जे पर्छ पर्छ नजा भनेको थियो मलाई साथीहरूले, जानु हुँदैन भन्थे। अब पुलिस प्रहरी पनि बिहान 4 टोली आइपुगेको थियो घरमा, तपाईँको केही छ आज, केही छ भने केही छैन म जाँदैन होला भन्दै थिएँ। तर म आज यहाँ मिडियामा बोल्दैछु, बेलुका सायद होला। अब मैले कसैलाई गाली पनि गरेको छैन। देशको भ्रष्टाचारीलाई मैले भने जेल होइन, मैले पटक पटक भन्छु जेल हाल्ने हुँदैन, भ्रष्टाचारीलाई झुन्नाएर मार्न पर्ने कानुन बन्नुपर्छ। अहिलेका चाहिँ नि संविधान परिमार्जन हुनुपर्छ। संविधानमा के लेख्नुपर्छ भनेदेखि भ्रष्टाचारीलाई जेल होइन झुन्नाएर मार्नुपर्छ, टुडीखानालाई झुन्नाएर मार्नुपर्छ भन्ने मेरो मान्यता हो।
हस्, धन्यवाद हजुर।
भ्रष्टाचारीलाई कारबाही गर, हत्यारालाई कारबाही गर।
राष्ट्र र राष्ट्रियताको पक्षमा छौँ हामी, हिजो पनि र आज पनि र भोलि पनि राष्ट्रकै पक्षमा उभिएछौँ।
रोल्पाली हो ऊ पनि।
तर पत्रकार साथीहरू, म यो भन्न चाहन्छु, यो सरकार अति नै नालायक भएको छ।
तपाईँहरूको आन्दोलनले राजा फर्किन्छन् त?
यो सरकार अति नै नालायक भएको छ। सरकार मुख देखाउने, जनतामाझ मुख देखाउने लायक छैन। इतिहासको गन्ध आएको सरकार अहिलेको जेन्जी सरकार भएको छ।
राजा त आज नभए भोलि, भोलि नभए पर्सि फर्किनुहुन्छ।
पत्रकार साथीहरूले यो कुरालाई बुझाउनु पर्छ जनतालाई।
यसको लागि कोही चिन्ता गर्नु पर्दैन। तपाईँहरू युवाहरू, पत्रकार मित्रहरू, पुलिस प्रशासन सबैले मौन भएर हेर्नुपर्छ। यो देशको लागि हेर्नु पर्यो, यहाँ जनताको लागि होइन, भ्रष्टाचारीहरूको लागि लाग्न भएन। यहाँ फेरि यो राप्रपा अथवा हिन्दूवादी धर्मका राज संस्था मान्नेहरूले यहाँ लड्न आएको होइन, यहाँ लडाइँ गर्न आउँदैन। हामीहरू लडाइँ गर्दैनौँ, तर राजाको लागि हामी प्राण दिन तयारी छौँ। त्यसैले म रोल्पाको मेरो भनाइ यही हो। यहाँहरूले अब पत्रकारहरूले अलिकति मिलाएर अगाडि बढाउनु पर्यो।
भनेपछि यहाँ उपस्थित भएको 80-90 जनाले नै राजा आउनुहुन्छ, ल्याउन सक्छ?
80-90 जना तपाईँहरू सबै लाग्नु पर्यो नि। तपाईँहरूको नेपाल होइन, पत्रकारको होइन, पुलिसको होइन, यो नेपाल सबैको हो नि।
हामी त सञ्चारकर्मी।
तपाईँहरू सबै लाग्नु पर्यो
आगोको झिल्को सानोबाट सुरुवात हुन्छ अनि पो टरेर सुरु हुन्छ त।
र सबै लाग्नुपर्छ यसमा।
यो त आगोको झिल्का हो यो। जब टरेर लाग्न सुरु भयो भने ठेक्न नसक्ला यो। हिजोको त्यो 80 वर्ष नआएको सुब्दीले ठेक्न नसक्ला फेरि सुशीला कार्कीले। हिजो जेएनजीको माग पुरा गर्छु भनेर 5 दिनमा।
हुँदै चाबेल जाने कार्यक्रम छ। चाबेलको ओह्रालोमा आमसभा गर्ने हो। त्यस कारणले त्यो आसपासमा रहनुभएका सम्पूर्ण जनसमुदायहरूलाई स्वतःस्फूर्त रूपमा यो राष्ट्रिय झन्डामुनिको विशाल र्यालीमा जोडिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यो जेनजी पुस्ताहरूको बलियो आवाजको रूपमा, देशको आवाजको रूपमा यो र्याली अगाडि बढ्नेछ। यो र्याली अगाडि बढिसकेपछि जनतामा एउटा उत्साह, तागत यो व्यवस्थापनले प्रदान गर्नेछ।
हस्, धन्यवाद पशुपति खड्काजी।